हेलो साथीहरू नमस्ते, के छ खबर? आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु हैन। नयाँ भिडियो र नयाँ ठाउँ पनि हो आज चाहिँ मेरो लागि चाहिँ हैन, तपाईहरुको पनि नयाँ नै भनौँ, मेरो लागि चाहिँ नयाँ भएपछि म आज नयाँ ठाउँमा आएको छु।
मेरो लागि पनि नयाँ हो।
कहाँ भनेपछि राम्चे भन्ने ठाउँ, म्याग्दीको राम्चे अन्नपूर्ण गाउँपालिका भित्र पर्ने राम्चे है, तर म्याग्दीमा पर्छ।
बेनी
अहिले हामी चाहिँ यहाँ बसेका छौँ किनभने हामी हिजो बेलुका आएका हौँ। आज चाहिँ म्याडमको स्कुल छुट्टी भएको हुनाले चाहिँ हामी चाहिँ डाँडातिर आएका छौँ होइन। सुनसान जस्तो लागिरहेको छ किनभने नयाँ ठाउँमा आएको छ। नयाँ ठाउँमा आएपछि सुनसान त लागि नै हाल्छ। यहाँ चाहिँ घरहरू धेरै छ होइन, अब ठाउँहरू राम्रै छ होइन।
पिङ पनि छ, पिङ
यहाँ आइयो, हामी देखाउँछु। यो हामी चाहिँ अहिले यहाँ बल खेल्ने ग्राउन्डमा बसिरहेका छौँ। यस्तो राम्रो छ है बल खेल्ने ग्राउन्ड चाहिँ, यस्तो व्यवस्था गरिएको छ। त्यहाँनिर पिङ पनि छ, पिङ पनि खेलियो हामी चाहिँ, देख्न सक्नुहुन्छ पिङ, ती पिङ पनि मजाले खेलियो। गाउँ चाहिँ यो है, राम्चेको गाउँ चाहिँ यो यहाँ तल तल छ अनि यहाँ माथि जङ्गलले पनि छेकेको छ, यता पनि छ, पर पनि छ। अहिले म देखाउनेछु राम्चेको गाउँ। अहिले चाहिँ हामी चाहिँ रुममा बस्दा अल्छी लाग्यो होइन, दिउँसभर के गरेर बस्ने, त्यही भएर खानासाना खाएर हामी चाहिँ यहाँ त माथितिर यसो डाँडातिर घुम्न आएका छौँ। यही हो साथीहरू राम्चेको गाउँ, म देखाउँछु कस्तो छ राम्चेको गाउँ।
राम्चेको गाउँमा देखाउँछु।
तर चाहिँ माथिबाट चाहिँ खासै गाउँहरू त देखिन्न होला, जति देखिन्छ त्यति नै म देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ हामी राम्चेमा छौँ। हेलो साथीहरू, अनि यो चाहिँ राम्चेको, मैले यो मेरो पछाडि ब्याकग्राउन्ड देख्नुभएको छ नि, यो चाहिँ राम्चेको स्वास्थ्य चौकी अनि वडा कार्यालय रहेछ होइन। अब गाउँहरू चाहिँ त्यता छ, कोही गाउँहरू, अनि कोही गाउँहरू त्यतातिर छ, अनि त्यसपछि कोही तलतिर पनि छ होइन।
बाटो चाहिँ
अहिले यो चाहिँ यहाँको राम्चेको स्वास्थ्य चौकी यो, अनि तल बन्दै गरेको चाहिँ वडा कार्यालय रहेछ। राम्रो रहेछ स्वास्थ्य चौकी पनि ठुलो होइन, वडा कार्यालय पनि यस्तो राम्रो बनाउँदै लागेको छ यहाँ चाहिँ। हामी चाहिँ भर्खरै त्यहाँ स्वास्थ्य चौकीनिर गएर घुमेर आयौँ। यस्तो फुलहरू रोपेको रहेछ बाटो आउँदै राम्चेको स्वास्थ्य चौकी। यहाँ चाहिँ धेरै चिसो छ अहिले चाहिँ, किनभने हामी चाहिँ मङ्सिर महिना लाग्यो, अब जाडोको महिना पनि सुरु भयो, त्यसैले गर्दा पनि होला। यहाँ दाउराहरू चाहिँ यस्तो पाउँदो रहेछ है, हाम्रोतिर दाउराहरू पाउँदैन खासै। ल यहाँ दाउरा यस्तो मजाले क्या मजाले चिनेर राखेको छ नि, यस्तो मजाको दाउराहरू पाउँदो रहेछ। बाटो पनि राम्रो छ है यतातिर आउनको लागि चाहिँ, अलिकति लामो छ भन्ने। यहाँ चाहिँ पानीको टङ्की, यहीँ पनि पानीको टङ्की छ, अनि यहीँनिर पानीको टङ्की छ। हाम्रोतिर यस्तो पानीको टङ्की पाउनलाई कति गाह्रो हुन्छ, आउँदैन। बिहान 2 घन्टा पानी, बेलुका 2 घन्टा आउँछ। यहाँ भने पानी चाहिँ फालाफाल हुँदो रहेछ है। अलि चाहिँ लेक चिसो ठाउँ छ, अलि लेकतिरै पर्छ यो चाहिँ, त्यसैले अलि ठाउँ चाहिँ अलिक चिसो छ है।
लेकतिर परेको माया भनौँ दाउरो देखाउनु।
ए हो, यहाँ चाहिँ दाउराको हो के चाहियो दाउरा चाहिँ,
म तल गएर म तल गएर देखाउँ।
खलिलो कलिलो दाउराहरू छन्, त्यहीँ पनि दाउराहरू छन्। यी कति हो कति यहाँ त दाउरै दाउरै दाउरै, यहाँ पनि दाउरै, त्यहाँ पनि दाउरै। त्यो परको चाहिँ वडा कार्यालय यो, अनि यताको चाहिँ यो चाहिँ स्वास्थ्य चौकी है राम्चेको। ए यो साथीहरू राम्चे गाउँ यहाँ छ, अनि हामी बस्ने गाउँ चाहिँ यतानिर छ, देखिँदैन है, यो अलिकति ढाकेको छ। यही हो, हेर्नुहोस् साथीहरू, चिसो छ धेरै, यो यस्तो ज्याकेट लाएर हिँडेको छ। घाम पनि अस्ताउने बेला भइसक्यो यहाँनिर चाहिँ, लगभग 3 कति बज्यो होइन, अब 5 महिना चाहिँ लगभग यहीँ राम्चेमै बसिन्छ। अब के गर्ने, चिसो खाने होला, तर घरतिर यस्तो चिसो हुने थिएन, तर यतातिर चाहिँ धेरै चिसो रहेछ। जाडोको बेलामा भएर होला चिसो धेरै बढेको। यतानिर पनि गाउँहरू छ। यो चाहिँ महिला भवन अरे है, महिला भवन अरे यो चाहिँ समूहको लागि चाहिँ। अनि यतानिर पनि गाउँ छ, यहाँनिर चाहिँ यता गाउँ छ, यो गाउँ हो है। अनि हाम्रो बस्ने चाहिँ यता है, हामी बस्ने चाहिँ यता आउँदै जानुपर्छ, यहाँ आउँदै।
कोदो काटेर कोदो नललाई यस्तो गर्दो रहेछ है, यस्तो गरेर बाँधेर राख्ने कि। हाम्रोतिर त काट्छ नि, तर यहाँ चाहिँ यस्तो गरेर राख्दो रहेछन् सबैले है नलहरू चाहिँ कोदो काटेपछि। यो मुठा मुठा पो रहेछ, मुठा पार्दै यस्तरी सुकाउँदै गर्दो रहेछ नि यहाँतिर चाहिँ यस्तो चलन रहेछ राम्चेतिरको चाहिँ। पर देखिने चाहिँ नागी, त्यो चाहिँ नागीको स्कुल है। राम्चेको गाउँ चाहिँ यस्तो छ है। सब खाली घरहरू मात्रै रहेछ यार, मान्छे गाउँ त टन्नै, तर घरहरू चाहिँ सबै खाली खाली। म चाहिँ बस्न अल्छी लाग्यो, त्यसैले माथितिर जानु पर्यो अब। सबैभन्दा हामी बस्ने गाउँ चाहिँ यही हो है। यहाँ चाहिँ पुरा यस्तो घरहरू छ, यस्तो घर छ। यो चाहिँ राम्चेको गाउँ, हामी बस्ने चाहिँ यहाँ हो। हाम्रो कोठा चाहिँ यता कोदो सुकाइएको छ यहाँनिर चाहिँ। ए सब खाली खाली छ यहाँहरू, घरहरू पनि यहाँ धेरै घरहरू खाली छ, तर गाउँ चाहिँ टन्न रहेछ है। तर चाहिँ घरहरू चाहिँ सब खाली के। यही हो साथीहरू राम्चेको गाउँ। मैले जति देखेँ तपाईँहरूलाई देखाइसकेँ। फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ छुट्याउँ, बाई बाई।